ड्याङ बनाएपछि आलुको बिउ लगभग 20 देखि 50 ग्रामको राम्रो आँखाहरू भएको र टुसा आएको आधारमा हामीले बिउ लाउन पर्ने हुन्छ। अब यो बिउ लाउँदाखेरि पनि बिउ चाहिँ पहिले नै प्रशोधित हुनुपर्छ भन्नाले केही रोग लागेको छ भने रोगबाट बच्नको लागि जस्तै म्यान्कोजेबमा डिप गरेर हुन्छ कि ट्राइकोडर्मा जैविक विषादीमा डिप गरेर हुन्छ कि रोग चाहिँ नलागोस् त्यो अनुसार डिप गरेर अनि बल्ल प्रयोग गर्नुपर्छ। धेरैजसो चलनमा चाहिँ आलु काट्ने गरिन्छ। त्यो आलु काट्ने बेलामा जुन तपाईँले हतियार प्रयोग गर्नुहुन्छ चुलेसिया चक्कु, त्यो चुलेसिया चक्कुमा पनि त्यो केही निसङ्क्रमण भएको हुनपर्छ। त्यो अब त्यही चक्कुले भर्खरै केही अरू काम गरेको छौँ र त्यही चक्कुले हामीले त्यो आलु काटेर आँखा भएको आलु लाउँदाखेरि त्यो त्यति राम्रो हुँदैन, त्यसले रोग झन् सार्न सक्छ। चाहे भनौँ एउटा आलुमा रोग थियो, त्यसलाई हामीले काट्यौँ, अनि अब फेरि अर्को रोग नभएको आलुमा काट्न थाल्यो भने त्यसले अर्को फेरि रोग प्रसारण गर्ने भयो। त्यसबाट बच्नको लागि चाहिँ हामीले आलुलाई त्यो चक्कुलाई चाहिँ पहिला निसङ्क्रमण गर्नु पर्यो। निसङ्क्रमण गर्नका लागि मट्टीतेल पनि तपाईँसँग हुनसक्छ या तपाईँसँग फर्मालिन हुनसक्छ या केही पनि छैन भने तपाईँले त्यो जुन विषादी राख्नु भएको छ, म्यान्कोजेब या ट्राइकोडर्मा राख्नु भएको छ, त्यसैले ट्रिट गर्ने, या त्यति पनि छैन भने कमसेकम तातो पानीमा तपाईँले केही समय राख्नुभयो भने पनि हुन्छ। अनि त्यो काट्दै चोप्दै अनि बल्ल रोप्ने काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एउटा आइडियल प्र्याक्टिस हो। तर अब हामी धेरै ठाउँमा रोप्न पर्ने बेलामा सबै काटेर एक ठाउँमा जम्मा गर्छौँ अनि रोप्छौँ। त्यो गर्दाखेरि मेरो एउटामा लागेको कुनै रोगबाट अर्कोमा रोग नसरोस् र मैले जति बिउ लगाएको छु त्यो सबै चाहिँ रोगमुक्त होस् भनेर बुझ्नुपर्ने हुन्छ। अब बजारमा पाउने विषादीहरू पनि प्रयोग गर्न सकिन्छ। विषादीहरू बाहेक जैविक विषादीहरू मैले अघि नै भने ट्राइकोडर्मा, त्यो ट्राइकोडर्मा पनि प्रयोग गर्न सकिन्छ र यसरी चाहिँ ड्याङमा आलु लगाउँदाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ। अब दूरी कतिको राख्ने त? दूरी चाहिँ अलि राम्रो राख्नुपर्छ। अब यो किन दूरी राम्रो राख्नुपर्छ भन्छु भने नजिक नजिक आलु रोप्यौँ भने हाम्रो उत्पादन भन्दा पनि त्यहाँ आलु आलु बिचमै प्रतिस्पर्धा भएर, आलुको जराहरूमै प्रतिस्पर्धा भएर उत्पादन कम हुन सक्छ। त्यही भएर आलुको उत्पादनको लागि चाहिँ उपयुक्त दूरी राख्नुपर्छ। अब यो उपयुक्त दूरी राख्यो भने अर्को फाइदा के हुन्छ भने एउटाबाट लागेको रोग अर्कोमा सर्दैन अनि हामीलाई त्यो बिचमा केही मलजल गर्न सजिलो हुन्छ। त्यो बाहेक तपाईँले आलुसँगै कुनै अन्तर्बालीहरू लाएर लाउन सक्नुभयो भने पनि अरू फाइदा पनि लिन सकिन्छ। केही बिन्सहरू हुनसक्छ, बिन्स भन्नाले केही सिमी, अरू केही तपाईँ अन्तर्जातीय केही लाउन सक्नुभयो भने त्यसबाट पनि फाइदा हुन्छ। अनि दूरीलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ र यो जति पनि पछौटे डडुवाहरू छ, पछौटे डडुवा जस्ता रोगहरू यो दूरीलाई चाहिँ हामीले उपयुक्त दूरीमा लगायौँ भने हामीलाई सजिलो हुन्छ। बिउ आलु तथा बिउ आलु उत्पादन प्रविधि यो अनुसार हामीले हेर्दाखेरि चाहिँ मध्यम आकारको छ भने त्यही 60 देखि 70 सेन्टिमिटर भन्छौँ। अब किसानहरूलाई 60 देखि 70 सेन्टिमिटर पनि त्यो धेरै लामो हुन्छ कि उहाँहरूले अलिकति रुचाउनुहुन्न। तर वैज्ञानिक तरिकाले भन्ने हो भने आलुको साइज हेरेर 60 देखि 70 सेन्टिमिटर चाहिँ अलिकति सजिलो हुन्छ, लगाउनलाई उपयुक्त हुन्छ। अब हामीले भन्दाखेरि वैज्ञानिक तरिकाले भन्नुपर्ने हुन्छ। कृषकले चाहिँ अब आफ्नो तरिकाले गर्दै हुनुहुन्छ भने रोगबाट बच्नको लागि र प्रतिस्पर्धाबाट बच्ने गरी चाहिँ आलु लाउनु पर्ने हुन्छ।